के भयो, नेट छैन कि के हो? छ। पोटेन्सियोमिटर पढाएको थियौँ, त्यसको न्युमेरिकल प्रोब्लमहरू गरेका थियौँ। अझ हामी के पढौँ भन्दाखेरि यो ग्याल्भ्यानोमिटरको कुराकानी अनि त्यसलाई कसरी कन्भर्ट गर्ने भोल्टमिटरमा, एममिटरमा, मतलब ग्याल्भ्यानोमिटरबाट करेन्ट मेजर गर्नु पर्यो भने कसरी मेजर गर्ने, त्यो डिभाइस कसरी बनाउने, अनि भोल्टमिटर भोल्टेज मेजर गर्नु पर्यो भने भोल्टमिटर कसरी बनाउने है। यो दुईटा कुराको र त्यसको न्युमेरिकल पोसिबल क्वेसनहरू हामी डिस्कस गर्छौँ। यहाँबाट एमसिक्यू पनि सोधेको छ है, एमसिक्यू सोधेको छ, त्यसपछि सर्ट क्वेसन सोधेको छ, अनि त्यसपछि यसको न्युमेरिकल प्रोब्लम सोधेको छ। त्यही भएर एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो यो इलेक्ट्रिक सर्किटको है, 3 मार्क्समा मेबी सोध्न सक्छ। त्यही भएर अब ग्याल्भ्यानोमिटर भनेको के हो भन्दाखेरि ग्याल्भ्यानोमिटर भनेको सक्नुहोस् है, के ठिक छ। ग्याल्भ्यानोमिटर भनेको के हो भन्दाखेरि एउटा सेन्सिटिभ इलेक्ट्रिकल डिभाइस हो जसले के मेजर गर्छ त? करेन्ट मेजर पनि गर्छ, डिटेक्ट पनि गर्छ है। Very small amount of current यदि सर्किटमा फ्लो भइरहेछ भने त्यसलाई के गर्छ त? यसले मेजर गर्छ, डिटेक्ट गर्छ, त्यसलाई फिएबल करेन्ट भनिन्छ है। अब यो भनेको ग्याल्भ्यानोमिटर भनेको के हो त? It is a very sensitive electrical device which is used to measure, used to detect and measure very small currents. यहाँ स्मल करेन्ट मात्रै राखे हुन्छ। Small currents in a given branch of in an electric circuit है। कुनै पनि इलेक्ट्रिक सर्किटमा एकदम स्मल, मतलब स्मल करेन्ट छ भने त्यसलाई मेजर गर्ने काम गर्छ है। सबै डिभाइसले सानो एमाउन्ट अफ करेन्टलाई मेजर गर्न सक्दैनन्, ग्याल्भ्यानोमिटरले मेजर गर्छ। यो स्मल करेन्ट भनेको फेबल करेन्ट पनि भनिन्छ है। यो मेजर मात्र गर्ने होइन, डिटेक्ट पनि गर्छ। अब यो केमा बेस्ड हुन्छ त? यो बेस्ड भनेको म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्टमा बेस्ड हुन्छ। It is based on magnetic effect of electric currents है। कुनै पनि सर्किटमा इलेक्ट्रिक करेन्ट फ्लो भयो भने त्यहाँ म्याग्नेटिक फिल्ड जेनेरेट हुन्छ, अनि त्यो म्याग्नेटिक फिल्ड जेनेरेट भयो भने यो के हुन्छ? डिफ्लेक्ट हुन्छ। किन डिफ्लेक्ट हुन्छ भन्दाखेरि it's experience torque, यसले टर्क एक्सपिरियन्स गर्ने काम गर्छ है त्यसको कोइलले। त्यो हामी कहाँ पढ्छौँ भन्दाखेरि म्याग्नेटिक फिल्डतिर त्यो डिटेल पढ्छौँ। यहाँ हामी के गरौँ त? यसले केमा बेस्ड हुन्छ त? म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्टमा बेस्ड हुन्छ के त? ग्याल्भ्यानोमिटर है। अब ग्याल्भ्यानोमिटर के अरे म्याग्नेटिक इफेक्ट कसरी के अरे त्यो डिपेन्ड हुन्छ भन्दाखेरि म्याग्नेटिक इलेक्ट्रिक करेन्ट फ्लो भयो भने त्यसले के फिल गर्छ अरे? म्याग्नेटिक फिल्ड हुन्छ। अनि त्यसले त्यो के हुन्छ? त्यसको कोइल जुन छ त्यो डिफ्लेक्ट हुन्छ। अनि त्यसले त्यो डिफ्लेक्ट हुने रिजन के हो त? त्यो कोइलले टर्क फिल गर्छ। अनि त्यो टर्कको कुराकानीहरू त्यो हामी म्याग्नेटिक फिल्डमा गर्छौँ। ल, यो भनेको सिम्पल यहाँ हामीले त्यो ग्याल्भ्यानोमिटर कन्भर्सन पढ्दाखेरि पहिला ग्याल्भ्यानोमिटर बुझ्नुपर्छ। ग्याल्भ्यानोमिटर भनेको के हुने भयो त? A sensitive, very sensitive electrical device used to detect and measure a small current in an electric circuit. अनि स्मल करेन्टलाई के पनि भनिन्छ? फिएबल करेन्ट पनि भनिन्छ। अब हेरौँ, त्यसो भयो भने ग्याल्भ्यानोमिटर। अब एउटा अर्को पनि यसमा के इम्पोर्टेन्ट कुरा आउँछ सन्टको। यो सन्ट भनेको के हो त? सन्ट भनेको अ भेरी स्मल रेसिस्ट के अरे A resistor of very small resistance, generally के अरे, connected in parallel with a electric device so that a desirable current pass through that electric device. यदि ग्याल्भेनोमिटरको कुरा गर्नु पर्यो भने यो सन्ट भनेको के हुन्छ? It is a resistor of a small resistance connected in parallel with the electrical device. अब इलेक्ट्रिकल डिभाइस भनेको के पनि भन्न पाइयो? Galvanometer, so that desirable wait, so that desirable current pass through that device है। मतलब गिभेन डिभाइसबाट हामीले चाहेको करेन्ट, कति करेन्ट पास गराउनु छ, त्यसै अनुसार एउटा सानो भ्यालुको रेसिस्टरलाई प्यारलेलमा जोडिदिन्छौँ। That is known as what? Shunt. त्यही भएर कहिले सन्टेड भनेको के बुझ्नुपर्छ भन्दाखेरि त्यो डिभाइससँग प्यारलेलमा एउटा अर्को रेसिस्टर जोडेको छ। अर ब्याट्री is सन्टेड भनेको के? त्योसँग प्यारलेलमा एउटा के जोडेको छ त? रेसिस्टर जोडेको छ है। ल, त्यसो भयो भने यो भयो सन्टको कुराकानी। अब यो दुइटैलाई जोडेर हामी ग्याल्भेनोमिटरमा हेरौँ न त के हुन्छ। ल, अब के गरौँ भन्दाखेरि मानौ एउटा ग्याल्भेनोमिटर यहाँ छ। यो भयो हाम्रो galvanometer of resistance G and this is the shunt of resistance S, and a current I is flowing through the circuit, which is divided into two parts, IG and IS. है। अब करेन्ट डिभिजन रुल र भोल्टेज डिभिजन रुल तपाईँहरूले बुझ्नु भयो होला, 11 क्लासमा पढ्नु भएको होला है। म सर्टमा भनिदिन्छु, तपाईँहरूको इन्ट्रान्समा पनि यो ट्रिकहरू काम लाग्छ है। मान्नुहोस् मलाई आइजी निकाल्नु छ। के निकाल्नु छ? आइजी। यो आइजी कहाँबाट डिभाइड भएको हो? टोटल करेन्ट लेख्ने आई, अनि त्यसपछि के लेख्ने भन्दाखेरि आइजी निकाल्नु छ भने अरू ब्रान्चको रेसिस्टेन्स डिभाइडेड बाई को रेसिस्टेन्स। सक्यो। This is our current division rule. अब भोल्टेज डिभिजन पनि सजिलो छ। ल, मानौ न यहाँको भोल्टेज निकाल्नु पर्यो भने यहाँ सर्टमा लेखिदिन्छु, भिजी निकाल्नु पर्यो भने आफ्नो रेसिस्टेन्स डिभाइडेड बाई आफ्नो प्लस अरूको रेसिस्टेन्स इन्टु टोटल भोल्टेज, होइन? अब यो त प्यारलेलमा भोल्टेज सेम हुन्छ, यहाँ डिभाइड हुँदैन। केमा डिभाइड हुन्छ? सेरिजमा। यही दुईटा यदि सेरिजमा भएको भए डिभाइड हुन्थ्यो, प्यारलेलमा के हुन्छ त? सेम हुन्छ। ल, त्यो कुरा गरौँ न जहाँ चाहिन्छ त्यहाँ है। यहाँ के भएको छ? हाम्रो करेन्ट डिभिजन रुल मैले युज गरेँ है। करेन्ट डिभिजन रुल भनेको के हो? टोटल करेन्ट इन्टु अरूको रेसिस्टेन्स डिभाइडेड बाई आफ्नो प्लस अरूको रेसिस्टेन्स। सेमै हो, अरूको रेसिस्टेन्स एस अनि आफ्नो रेसिस्टेन्स जी एन्ड आफ्नो प्लस अरूको रेसिस्टेन्स भनेको जी प्लस एस। अल्सो यदि मलाई IS निकाल्नु पर्यो भने कति? टोटल डिभाइड भएको करेन्ट I अनि अरूको रेसिस्टेन्स कति छ? जी, अनि divided by G plus S. यो भयो IS. Direct यो केबाट निकालेको छौँ हामी? करेन्ट डिभिजन रुल है। This is current division rule. तपाईँहरू मैले भन्दाखेरि नोट गरिहाल्नु। त्यो आफ्नो अरूको रेसिस्टेन्स माथि डिभाइडेड बाई आफ्नो प्लस अरूको। अब यहाँ धेरैवटा तपाईँको इक्विभ्यालेन्ट राख्नुपर्छ। यो कसरी हुन्छ त्यो पनि भनिदिन्छु म। यो IS भनेको कति हुन्छ? I minus IG हुन्छ। दुइटैको भोल्टेज सेम भयो भने भोल्टेज ड्रप प्यारलेलमा त सेम हुन्छ। यहाँको भोल्टेज ड्रप भनेको आइजी इन्टु जी भयो, यहाँको भोल्टेज ड्रप भनेको S into I minus IG हुने भयो। यो भयो आइजी जी, यो S I minus S IG। यो यहाँ आएर जोड्यो भने IG G plus S equal to SI। Then IG भनेको कति हुने भयो? S divided by G plus S into I। हेर्नुहोस् त, डाइरेक्ट यही आयो कि आएन? जुन युज गर्दा नि भयो। मैले एउटा ट्रिक पनि सिकाएँ इन्ट्रान्सको लागि। इन्ट्रान्समा यति सोध्यो भने त डेराइभ गर्दै हिँड्ने होइन नि। करेन्ट डिभिजन गर्नु छ भने सबभन्दा पहिला माथि टोटल करेन्ट कुन डिभिजन भएको छ, त्यसपछि आफ्नो करेन्ट, के अरे अरूको रेसिस्टेन्स डिभाइडेड बाई आफ्नो प्लस अरूको रेसिस्टेन्स। ल, त्यसो भयो भने एकचोटि एउटा भ्यालु राखेर हेरौँ न, कति कति कहाँबाट जान्छ। ल, मैले के माने भन्दाखेरि लेट जी बराबर 99 ओम माने अनि एस बराबर मैले 1 ओम माने। टोटलमा 100 गरेर मैले फ्रेक्सन चेक गर्नु छ, त्यही भएर है। त्यसो भयो भने आइजी बराबर कति हुने भयो? Then IG equal to total current I and that S is 1 and 99 plus 1. That means यो भनेको कति भयो? I by 100। के बराबर? IG बराबर। IG equal to I by 100 यसरी भयो है। हेर्नुहोस् त, टोटल करेन्टको 1 बाई 100 मात्रै कहाँबाट पास भएको छ त? ग्याल्भ्यानोमिटरबाट पास भएको छ। That means if I is equal to 100 ampere है, 100 एम्पियरको करेन्ट फ्लो भएको छ भने then IG will be 1 ampere। हेर्नुहोस्, त्यो ग्याल्भ्यानोमिटरले small amount of current measure गर्छ। त्यसो भयो भने के अरे IS भनेको कति हुन्छ त्यो हेरौँ न। त्यो भनेको आई अनि माथि जी छ, जी भनेको 99 divided by 1 plus 99 भनेपछि कति भयो? I into 99 by 100 भनेको कति पोर्सन भयो त? 99 by 100 of I, त्यति एमाउन्ट अफ करेन्ट कहाँबाट पास हुन्छ त? सन्टबाट पास हुन्छ, which is equal to 9.9 of I है। 99%, पर्सेन्टमा भन्नु पर्यो भने this is 1%. If current I is equal to 100 ampere, then this comes to 99 ampere। ल हेर्नुहोस्, मतलब आइजीबाट कति, के अरे IS भनेको सन्टबाट कति रेसिस्टेन्स फ्लो भयो त? 99 एम्पियर करेन्ट फ्लो भएको छ है। अब यो इक्जाम्पल लिएर मैले तपाईँलाई ग्याल्भ्यानोमिटरको बारेमा बुझाएको हो। अब यसरी इक्जाममा सोध्न पनि सक्छ। सो that if जीको भ्यालु कन्सटेन्ट होइन, होइन, कन्सटेन्ट होइन, मैले एउटा इक्जाम्पल लिएको हो के। इक्जाम्पलमा कति फ्रेक्सन अफ करेन्ट कहाँबाट पास हुन्छ त्यो देखाउनलाई मात्र लिएको हो कि मैले। तपाईँहरूलाई इक्जाममा अहिले यो एउटा इक्जाम्पल देऊ अनि तिमी आफै एन्सर गर कि कति पर्सेन्ट कहाँबाट पास हुन्छ र कति पर्सेन्ट कहाँबाट पास हुन्छ है। यो भन्न सक्छ, यो एनालाइटिकल क्वेसनमा आउन सक्छ यो क्वेसनहरू। अहिले फिजिक्सको न्यू न्यू क्वेसन डिजाइन गर्नु पर्यो भने यो धेरै इम्पोर्टेन्ट हो है। ओके, रिपिट गरिदिन्छु म। मैले के भने भन्दाखेरि है, सुरुमा सबभन्दा पहिला ग्याल्भ्यानोमिटरको डेफिनेसन लेख्यौँ, त्यो गऱ्यौँ होइन। यो करेन्ट डिभिजन रुलबाट मैले करेन्ट निकालेँ। करेन्ट डिभिजन रुल कति युज गर्ने? अरूको रेसिस्टेन्स डिभाइडेड बाई आफ्नो प्लस अरूको करेन्ट। हेर्नुहोस्, यो भनेको कति भयो? डिभिजन करेन्ट भयो आई, अनि जी भनेको अरूको सामनेवाला, जस्तै IS को करेन्ट, यो सन्टबाट कति करेन्ट पास हुन्छ निकाल्नु पर्यो भने आइजीबाट यो जी को रेसिस्टेन्स माथि अनि आफ्नो रेसिस्टेन्स एस, अरूको रेसिस्टेन्स जी, त्यो कुराहरू भयो। अहिलेको लागि तपाईँहरूले यति मात्र चाहियो, बढी चाहियो भने त्यो इन्ट्रान्समा हो, त्यो हामी इन्ट्रान्स पढ्ने बेलामा सिकाइहाल्छौँ भोल्टेज डिभिजन रुलबाट। अब हेरौँ यहाँ, त्यसो भयो भने अब मैले के एउटा इक्जाम्पल लिएँ भन्दाखेरि जीको भ्यालु मैले आफै 99 लिएँ, एसको भ्यालु 1 लिएँ र टोटल करेन्टलाई मैले 100 एम्पियर मानेर हेरेँ कि ग्याल्भेनोमिटरबाट कति करेन्ट पास हुन्छ र अर्को एमिटरबाट कति करेन्ट पास हुन्छ भन्ने कुराकानीहरू है। यसरी गर्दाखेरि मैले हेर्दाखेरि अब आइजीको करेन्ट निकाल्नु पर्यो भने पहिला के को रेसिस्टेन्स? एसको रेसिस्टेन्स, अनि एस प्लस जीको रेसिस्टेन्स भनेको यति भयो I by 100।
आईको भ्यालु मैले कति राखेँ? 100 एम्पियर राखेर हेरेँ। यसको मतलब 100 राख्दाखेरि I 100 by 100 भनेको 1 भयो कि भएन? एम्पियर करेन्ट फ्लो कहाँबाट भयो त? आइजीबाट भयो, के अरे, ग्याल्भानोमिटरबाट भयो। अनि बाँकी करेन्ट 99 एम्पियर कहाँबाट फ्लो भयो त? तपाईँको सन्टबाट भयो। अब यसबाट के क्वेसन कसरी सेट गर्न सकिन्छ? कसरी सेट गर्न सकिन्छ भन्दाखेरि, what do you mean by galvanometer or define galvanometer and shunt, set the value of shunt and galvanometer resistance and so that the total current through the galvanometer is 1 ampere or 1% and through the shunt is 99%. अब त्यो बेलामा त्यो भ्यालु लिनु पर्यो नि, स्ट्यान्डर्ड भ्यालुहरू है, त्यो कुराहरू गर्नुपर्छ। ल, अब हामी के गर्छौँ भन्दाखेरि यो ग्याल्भानोमिटरलाई कन्भर्सन गर्छौँ केमा? एमिटर र भोल्टमिटरमा। अनि हेर्छौँ यसले कस्तो इफेक्टहरू देखाउँछ है। ल, अब उतातिर जाउँ। अब conversion of galvanometer into ammeter. यसमा केही कुराकानी छ भने तपाईँहरू भन्नुहोस् है। यहाँ ल्यापटपमा म कमेन्ट हेरिरहेको छु। भयो, जीको भ्यालु कन्सटेन्ट हो होइन, रिपिट गरिदिनुहोस्, गरिदिएँ। ओके, ल अब अर्को कुरा है, conversion of galvanometer into ammeter. ल अब के पढाउँ त हामी? Conversion of galvanometer into ammeter है। ग्याल्भानोमिटरलाई एमिटरमा कसरी कन्भर्ट गर्ने? सबभन्दा पहिला यो एमिटरको काम के हो? यसको काम हो टु मेजर। एमिटर काम के हो? Measure current in external circuit or given circuit. Given CKT भनेको के भयो त? सर्किट। एउटा गिभेन सर्किटमा टोटल कति करेन्ट फ्लो भएको छ, ग्याल्भानोमिटरको देखाइदिनु। ओके, म यहाँ त्यो जुम यस्तो गरिदिन्छु, तपाईँहरू स्क्रिनसट लिनु है, अनि त्यसपछि माथि पढौँ। ओके, ल ल, सबैको प्रिबोर्ड सक्न लाग्यो। कसै कसैको भोलि लास्ट छ, जस्तै जेबियर इन्टरनेसनल कलेजमा भोलि लास्ट छ। भोलि त्यो के अरे हाम्रो बायोको होला सायद इक्जाम। बाँकी सबैमा लगभग लगभग सकिसक्यो वा सक्न लागेको छ है, सक्न आँटेको छ। त्यही भएर अब मजाले पढ्ने, एक महिना छ, अहिले पढेर मस्त हुन्छ है, त्यो जे पनि गर्न सकिन्छ अहिले यति पढेर। ल अर्को सुन है, त्यो भयो के अरे यो एमिटरको काम के हो? Measure current in given circuit. अब हेर्नुहोस् है, यो जुन करेन्ट भन्ने कुरा छ नि, यो जुन करेन्ट भन्ने कुरा छ, यो सेरिजमा सेम हुन्छ, करेन्ट प्यारलेलमा डिभाइड हुन्छ। यो के हुन्छ? In series combination current remains or current remains same है। करेन्ट के हुन्छ त? सेरिजमा सेम हुन्छ। त्यही भएर एमिटरलाई जहिले पनि एक्सटर्नल सर्किटसँग सेरिजमा जोड्नु पर्छ है। किन चाहिँ सेरिजमा जोड्ने? किनभने करेन्ट सेरिजमा सेम हुन्छ। That's why, so that ammeter always connected in series with external circuit. CKT भनेको सर्किट। एक्सटर्नल सर्किटसँग जहिले पनि केमा जोड्नु पर्छ त? सेरिजमा जोड्नु पर्छ। किनभने एमिटरको काम के हो? अब एमिटरको काम के हो त? करेन्ट मेजर गर्ने काम हो।
एमिटर भनेको मेजर करेन्ट गर्छ। अब करेन्ट भनेको सेरिजमा सेम हुन्छ, त्यही भएर सेरिजमा जोडिन्छ, किनभने यसले के मेजर गर्नुपर्छ? करेन्ट मेजर गर्नुपर्छ। यो भयो एमिटरको बारेमा। अब करेन्ट मेजर गर्नु पर्यो भने आफ्नो रेसिस्टेन्स कस्तो हुनुपर्छ हैन, आइडियल एमिटर भयो भने कस्तो रेसिस्टेन्स राख्ने, त्यो कुराहरू पनि हामी गर्छौँ। एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि करेन्ट मेजर गर्नु पर्यो भने त्यहाँ करेन्ट त त्यहाँ त यसको आइडियल एमिटरको रेसिस्टेन्स जहिले पनि जिरो हुन्छ। आइडियलको कुरा गर्दैछु, आइडियल भएन भने भेरी स्मल, किनभने त्यो त्यहाँबाट अब जस्तै मानौ न के भनौँ भन्दाखेरि त्यसलाई ल यहाँबाट बुझौँ, त्यहाँ करेन्ट फ्लो रेसिस्टेन्स कम भयो भने नि पोटेन्सियल ड्रप हुँदैन, के धेरै पोटेन्सियल ड्रप हुँदैन, अनि धेरै पोटेन्सियल ड्रप भएन भने ओरिजिनल करेन्ट मेजर गर्न सकिन्छ। त्यही भएर एमिटरको के अरे इन्टर्नल रेसिस्टेन्स आइडियल छ भने जिरो, यो सोधेको छ एमसिक्यूमा है। आइडियल के अरे internal resistance of ideal ammeter is very very small, near about zero है, नियर एबाउट जिरो नै हुन्छ। यही भोल्ट मिटरमा भयो भने कुराकानी रिभर्स हुन्छ है। ल त्यसो भयो भने अब ग्याल्भेनोमिटरलाई कसरी त्यहाँ कन्भर्ट गर्न सकिन्छ केमा? एमिटरमा। त्यो कुरा गरौँ है। To convert a galvanometer into an ammeter, we connect a shunt of very small value parallel to galvanometer है। के गर्ने त? Shunt value comma parallel to galvanometer. ग्याल्भेनोमिटरको प्यारलेलमा हामी के कनेक्ट गर्छौँ त? सन्ट कनेक्ट गर्छौँ। त्यसो भयो भने त्यसलाई डायग्राममा हेरौँ। जस्तै मानौ this is our galvanometer, okay. त्यसपछि यहाँबाट यसरी एउटा करेन्ट फ्लो भएको छ। हामी के गर्छौँ, यसको प्यारलेलमा एउटा resistance known as shunt, a very small value is, आफै स्मल हुन्छ तैपनि मैले भेरी स्मल भनिरहेको छु, connected to parallel with galvanometer. Then let the current through galvanometer is Ig and the current through shunt will be Is, which is equal to I minus Ig according to Kirchhoff's first law. Kirchhoff's first law अनुसार के हुन्छ? Total current towards a junction is equal to total current leaving that junction. अब यो A तिर आउने करेन्ट भनेको I भयो, A लाई छोडेर जाने करेन्ट भनेको I र IS भयो। IS बराबर कति भयो? I minus IG भयो। सिम्पल कुराकानी छ, सम अफ करेन्ट। त्यसो भयो भने अब हेर्नुहोस् है, which is shown in figure, which is shown in given figure. अब यहाँ के हुन्छ नि, यतातिर यहाँ हुन्छ एक्सटर्नल सर्किट। एक्सटर्नल सर्किट यतातिर छ है, त्योभन्दा अगाडि यसलाई सिरिजमा जोड्नुपर्छ। कसलाई त? एमिटरलाई। अनि एमिटर कसरी बनाउने? ग्याल्भेनोमिटरलाई केमा के अरे ग्याल्भेनोमिटरसँग के जोडेर एउटा सन्टलाई प्यारलेलमा जोडेर के बनाउने त? एमिटर बनाउने। त्यसो भयो भने यसलाई मान्छु सिडी। Then branch के अरे, then potential drop across AB should be equal to potential drop across के त CD। यहाँ जति पोटेन्सियल ड्रप यहाँ त्यति पोटेन्सियल ड्रप। अब माथिको पोटेन्सियल ड्रप भनेको कति हुने भयो हेरौँ त। त्यसो भयो भने माथिको पोटेन्सियल ड्रप भनेको आइजी एन्ड जी भयो, where G be the resistance of galvanometer, and तलको पोटेन्सियल ड्रप भनेको कति हुने भयो त? I minus IG into S हुने भयो, where S is the resistance of shunt। अब मानौ अब हामीलाई के निकाल्नु छ, जे जे निकाल्नु पर्यो त्यहाँ यहाँबाट निकाल्न सकिहालिन्छ। यसको भ्यालु जेनरली हामीलाई सोधिराखेको हुन्छ, कति कति रेसिस्टेन्स जोड्ने, त्यो अननोन भ्यालु हुन्छ नि, त्यो रेसिस्टेन्स सन्टको कुराकानी है। त्यहाँदेखि हाम्रो कति हुने भयो, एसको भ्यालु कति हुने भयो, IG into G divided by I minus IG। This is our formula of shunt। यो हाम्रो सन्टको भ्यालु हुने भयो है। यसरी सन्टको भ्यालु यति हुने भयो। अब यहाँबाट जे पनि निकाल्न सकिन्छ, आइजी दियो भने निकाल्ने। And this I current is the current of ammeter। त्यहाँबाट पास हुने करेन्ट हो, टोटल करेन्ट मेजर गर्ने त्यही करेन्ट हो। एमिटरले म्याक्सिमम कति करेन्ट मेजर गर्छ? आई है। यो सन्ट के अरे एमिटरले, अहिले हामीले बनाएको एमिटरले म्याक्सिमम कति करेन्ट के गर्छ त, मेजर गर्छ त? यो आई भन्ने करेन्ट मेजर गर्छ है। त्यही भएर यसको रेन्ज कति हुने भयो? यसको रेन्ज हुने भयो 0 टु I। इक्जाममा यो सर्ट क्वेसनमा सोधिदिन सक्छ, त्यो पनि इम्पोर्टेन्ट भयो। हेर्नुहोस् है। अब यो कुरा भयो हाम्रो के अरे कन्भर्सन अफ ग्याल्भानोमिटर इन्टु एमिटरको कुराकानी। अब हामी के गर्छौँ भन्दाखेरि कन्भर्सन अफ भोल्टमिटर इन्टु के अरे ग्याल्भानोमिटर इन्टु भोल्टमिटरको कुराकानी गर्छौँ। अहिलेको यो कुराकानी के भयो त? केही गरेका छैनौँ हामी। यहाँको पोटेन्सियल ड्रप यहाँको पोटेन्सियल ड्रप इक्वल गरिदिएका छौँ। किन इक्वल गऱ्यौँ? हुनैपर्छ इक्वल, किनभने प्यारलेलमा छ होइन। ल यहाँबाट न्युमेरिकलहरू सोधेको छ, दुई तिनचोटि सोधेको छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सले सोधेको छ है। ल अब अर्को हामी के गर्छौँ त? कन्भर्सन अफ, यसमा केही कन्फ्युजन छ भने पहिला भन्नुहोस्। ल ल भनौँ। No sir, okay. अब हामी के गर्छौँ त? Conversion of voltmeter into galvanometer into ammeter, अनि त्यसपछि यसको न्युमेरिकल प्रब्लम है। Conversion of galvanometer into voltmeter है, यसो कुराकानी। यो भोल्ट मिटर भन्ने कुराकानी हो के त? अब अभियस छ, म अलि आए रिपिट गरिदिनु सर। यसो गर न, यो रिपिट भन्दा पनि यो हाम्रो भिडियोहरू फेसबुकमा पनि हुन्छ, युट्युबमा पनि हुन्छ, सर एकचोटि छुटेको पोर्सन हेर्ने है। फिजिक्सको क्लास हो एन्ड हामी पढ्दैछौँ इलेक्ट्रिकल डिभाइसमा conversion of galvanometer into voltmeter है सुजिताजी। ओके, यो भोल्ट मिटरको काम के हो? मेजर टु के अरे measure voltage in external circuit। कुनै पनि एउटा एक्सटर्नल सर्किट छ भने त्यहाँ के गर्छ त? कति भोल्टेज छ, त्यो total voltage drop potential difference, त्यो कुराहरू के गर्छ त? यसले भोल्ट मिटरले मेजर गर्ने गर्छ है। के क्वेसन सोधेको छ भाइले? Why internal resistance of ammeter is zero? अब सुन है, किन इन्टरनल रेसिस्टेन्स जिरो भने भी जिरो त्यहाँको ड्रप है, त्यहाँ करेन्ट ड्रप नहोस्, के को कारणले गर्दा? एमिटरको कारणले गर्दा है। मतलब रेसिस्टेन्स जिरो भनेको के? करेन्ट त्यहाँबाट फ्रीली पास होस्, के फ्रीली पास होस्। That's why resistance of ammeter is zero. Why voltmeter is always connected in parallel with load resistors? म त्यसैको एन्सर दिँदैछु। भोल्टमिटरको काम के हो? मेजर गर्ने। के त? भोल्ट मेजर गर्ने है। अब हेर्नुहोस् है, यसको एन्सर पाउनुभयो, किनभने current to move current freely through ammeter, resistance of ammeter is, ideal ammeter is zero. अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस् यसको एन्सर। यसको काम के हो? मेजर गर्ने काम हो। के मेजर गर्ने? एक्सटर्नल सर्किटमा कति भोल्टेज छ। अनि भोल्टेज नि in parallel combination voltage drop or potential drop remains same. Voltage remain same, एउटै हुन्छ। So that voltmeter is always connected, voltmeter is always connected in parallel with external, EXT भनेको external अनि CKT भनेको सर्किट। कुरा बुझ्नुभयो? प्यारलमा भोल्टेज सेम हुन्छ, अनि भोल्टेज सेम भयो भने मेजर गर्ने काम, मेजर गर्ने भनेको भोल्टेज सर्किटमा कति ड्रप छ त्यसको प्यारलमा नि सेम हुने भयो अनि भोल्टेज आयो। त्यो तरिकाले त्यो सबै रिजन यहाँ लेखिसकेँ मैले। मेजर गर्छ के त? भोल्टेज कसरी जोड्नु पर्छ? प्यारलमा जोड्नु पर्छ। किन जोड्नु पर्छ? भोल्टेज सेम हुन्छ प्यारलमा, that's why. अब हेर्नुहोस्, अब यसलाई कनेक्ट गर्नु पर्यो भने कसरी कनेक्ट गर्ने? एउटा अर्को कुरा, आइडियल भोल्टमिटर भयो भने, if voltmeter is ideal, त्यसो भयो भने त्यसको इन्टर्नल रेसिस्टेन्स कति हुन्छ? यदि यो आइडियल भोल्टमिटर हो भने, आइडियल भोल्टमिटर हो भने यसको रेसिस्टेन्स इन्फिनिटी हुनुपर्छ। ल, किन इन्फिनिटी हुनुपर्छ? So that it do not draw any current. Resistance जति धेरै भयो त्यति कम करेन्ट त्यहाँबाट फ्लो हुन्छ है। अनि यसको रेसिस्टेन्स इन्फाइनाइट बनाइदियो भने त्यहाँबाट करेन्ट नै फ्लो हुन्छ। अनि करेन्ट फ्लो पोटेन्सियल डिफरेन्स के गर्न सकिन्छ? मजाले मेजर गर्न सकिन्छ। यो किन हुन्छ त? So that voltmeter does not draw any current है। भोल्टमिटरले कुनै पनि करेन्ट ड्रो भनेर त्यसको आइडियलको रेसिस्टेन्स कति हुन्छ त? इन्फिनिटी हुन्छ है। कुरा बुझिरहनु भएको छ? अनि त्यसो भए भने आइडियल भएन भने के? आइडियल भएन भने के पनि त्यो अलि हाई रेसिस्टेन्स हुन्छ, इन्फिनिटी हुँदैन। भोल्टमिटरको रेसिस्टेन्स धेरै हाई हुन्छ है। अब इन्फिनिटी बनाइदियो भने त्यो आइडियल भयो, which is not possible. Ideal कुनै पनि पोसिबल छैन जेमा पनि। ल, अब यसको कन्भर्सनतिर जाउँ।
त कन्भर्स कसरी गर्ने? कन्भर्सन के अरे? कन्भर्सन टपिक त माथि लेखिसकेका छौँ। To convert galvanometer into voltmeter, we connect, comma, we connect a very high resistor, a resistor of very high resistance. We connect a resistor, wait, a resistor of very ल फेरि लेखौँ है। To convert galvanometer into voltmeter, we connect a very high, we connect a resistor of very high resistance, very high resistance in series with galvanometer. Galvanometer के गर्छौँ? ग्याल्भानोमिटरसँग एउटा सेरिजमा, उता कनेक्ट भएन हैन, ओके, सेरिजमा हामी के गर्छौँ त? एउटा हाई रेसिस्टेन्स जोड्छौँ। त्यसो भयो भने मानौ यो एउटा ग्याल्भानोमिटर, योसँग के गर्ने? सेरिजमा एउटा हाई रेसिस्टर जोडिदिने। हेर्नुहोस्, अब यो के भयो त? यो के भयो त? भोल्टमिटर भयो है। यो के भयो? भोल्टमिटर भयो। यो भोल्टमिटरलाई हामी यो एक्सटर्नल सर्किट है, यहाँ यसरी भनेको एक्सटर्नल सिकेटी यो भयो। योसँग केमा जोडेका छौँ त? प्यारलेलमा जोडेका छौँ। यो इएक्सटी सिकेटी भनेको एक्सटर्नल सर्किट हो, बारम्बार भनिरहेको छु म है। त्यसो भयो भने मानौ यहाँको करेन्ट I हो भने, आइजी हो भने यहाँको टोटल पोटेन्सियल ड्रप भी भयो भने, यो एक्सटर्नल सर्किटको पोटेन्सियल ड्रप भी भयो भने then if IG be the current through galvanometer, then V बराबर कति हुन्छ? यो दुईटै प्यारलेलमा छ भने V बराबर कति? G plus R, मतलब यहाँको टोटल रेसिस्टेन्स इन्टु यहाँको करेन्ट, वेयर V भनेको potential drop or voltage across external circuit. V भनेको के भयो? Potential drop in external circuit. अब यही भयो यसको फर्मुला है। अब आर को भ्यालु कति भयो? V by IG minus G हुने भयो है। के को भ्यालु त? आर को भ्यालु हाम्रो कति हुने भयो? V minus IG G हुने भयो है। अनि यसको आर इक्विभ्यालेन्ट भनेको कति भयो? यहाँ लेखौँ न, त्यसो भयो भने यहाँ आर को भ्यालु सोधिराखेको हुन्छ है। आर बराबर कति भयो? भी बाई आइजी माइनस के हुने भयो? जी हुने भयो। This is the value of R है। यो के को भ्यालु भयो? आर को भ्यालु भयो। कुरा बुझ्यो? यति कुराकानी भयो त यसको कन्भर्सन र थ्योरीमा। ल भन्नुहोस् त, यहाँ के प्रब्लम छ? के छ भने न्युमेरिकल गरौँ अब है। यसको न्युमेरिकल प्रब्लमहरू गरौँ। बाँकी आज गर्न जति गर्न सकिन्छ सकिन्छ, बाँकी भोलि गरौँला, भोलि या नेक्स्ट क्लासमा गरौँला। ल, एउटा क्वेसन लेखौँ। म त्यहाँ तपाईँहरूको त्यो कमेन्ट हेर्दैछु, छैन। ल, यो भयो हाम्रो फर्मुला। त दुईटा फर्मुला हाम्रो आयो है, एउटा यो भयो अनि एउटा माथिवाला। एउटा त्यो त अलरेडी उडिसकेको छ। ल, एउटा क्वेसन लेखौँ। यो क्वेसन छ एउटा, A moving coil meter has a resistance of 25 ohm and indicates full scale deflection when a current of 4.0 milliampere flows through it. Flows through it. त्यसपछि भनेको छ, how could this meter be converted into a milliammeter having full scale FULL deflection for a current of 50 milliampere है। अब क्वेसन हेर्नुहोस्, हल्का म यसरी गरेर अनि यतातिर सारिदिन्छु है। ल भयो, ठिक छ। यहाँ क्वेसन हेर्नुहोस् है, के भनेको छ? Moving coil galvanometer has a resistance of 525 ohm भनेपछि मुभिङ कोइल ग्याल्भानोमिटर जी को भ्यालु 25 ओम दियो है, and indicates full scale deflection when current, full scale deflection भनेको आइजी हो, current through galvanometer 4 milli ampere छ है। Flow through it, how could this meter be converted into millimeter milliammeter having full scale deflection of यति। आई भनेको कति करेन्टको लागि देखाउनु पर्ने छ? Total 50 milli ampere current measure गर्नको लागि कति सन्ट जोड्ने भनेको छ के, यो गिभेन हो। नाउ अब हामीलाई अलरेडी थाहा छ, लेट सर क्वेसन यस्तै आउन हो सर, आज भोलि रेकर्डेड क्लास हाल्नुहुन्छ कि नै? हुन्छ, हालिन्छ हालिन्छ। ए यो पास्ट क्वेसन हो भाइ किशोरजी, this is your past question asked in 276 20 के अरे 2076 भनेको थियो, 2076 सालमा सोधेको क्वेसन हो। लिङ्क त पठाउनु हुन्न त वाट्सएपमा? ए लिङ्क पठाउनु पर्यो त। ए पठाएको थियो अरे, मलाई यो कुरा थाहा हुँदैन, म भन्छु फेरि समीर भाइलाई। Okay, using Kirchhoff's law in electric network shown in the adjacent figure. Okay okay, ल यहाँ हेरौँ है। त्यसो भयो भने यहाँ एस को भ्यालु अब हामीलाई थाहा छ कि सन्टलाई प्यारलेलमा जोड्नुपर्छ, त के गर्ने, कसरी कन्भर्ट गर्ने त, एन्सर कसरी लेख्ने?
To convert this meter into milli ammeter, we connect a shunt of resistance S in parallel with given meter. त्यसो भयो भने त्यो गिभेन मिटरको सन्ट निकालौँ। त्यसो भए कति हुने भयो हेरौँ है। त्यस देयरफोर एस बराबर हाम्रो कति भयो? IG G divided by I minus IG। अब यहाँ कन्भर्ट गर्नु पर्दैन, मिलिमिटरलाई यही मिटरमा कन्भर्ट न एम्पियरमा कन्भर्ट नगर्ने। किन नगर्ने? मिलिमिटरमै राख्नु छ। अनि यो करेन्टको रेसियोले के भइहाल्छ त? दुईटै रेसियो हो, केही फरक पर्दैन। अब आइजीको भ्यालु कति छ? 4, जीको भ्यालु 25, आईको भ्यालु छ 50, माइनस कति छ त? 4। कति हुने भयो? 100 divided by 46। अब डिभाइड गर्नुहोस्, 100 डिभाइडेड बाई 46 भनेको कति हुन्छ? नियर एबाउट 2.1 समथिङ हुन्छ, 2.14 ओहम जति हुन्छ। सक्यो, यतिको एन्सर निकाल भनेको छ है। त्यो त धेरै इजी कुरा हो, 3 मार्क्समा सोध्छ। एकचोटि 280मा सोधेको क्वेसन पनि गरौँ है। 280मा 2080 सालमा। ल, 280को क्वेसन यहाँ लेखिदिन्छु म। त्यो क्वेसनमा के भनेको छ भन्दाखेरि a galvanometer has resistance of 10 ohm. It gives maximum deflection for a current of 50 milliampere. Find the shunt resistance to convert it into ammeter of range 2.5 ampere है। ल, अब यो क्वेसन ल्याङ्ग्वेज लेख्नुपर्छ सर। हल्का पर्छ, यसमा पर्दैन, यसमा लेख्नुपर्छ माथिको वालामा। फिजिक्स हो ए ज्योतिजी, फिजिक्स पढिरहेको छौँ हामी, फिजिक्स पढिरहेको छौँ है। ल, त्यसो भए भने यहाँ के के गिभेन छ हेरौँ। ग्याल्भानोमिटरको रेसिस्टेन्स 10 ओम छ है। म्याक्सिमम करेन्ट अफ आइजी भनेको हाम्रो ग्याल्भानोमिटरको म्याक्सिमम डिफ्लेक्सन 50 मिली एम्पियरमा आउँछ। यो कति भयो? 50 डिभाइडेड बाई 1000 एम्पियर कति भयो? 0.05 एम्पियर भयो। जिरो जिरो गऱ्यो, 100 भनेको यति। अनि आई भनेको करेन्ट थ्रु ग्याल्भानोमिटर भनेको 2.5 एम्पियर छ। Find the value of S. त एस बराबर कति हुन्छ? What which is equal to S सोधेको छ त we have S बराबर हुने भयो IgG divided by I minus IG है। IgG divided by I minus IG हुने भयो। अब आइजी भनेको कति छ? आइजी भनेको 0.05, जी भनेको 10, आई भनेको 2.5 माइनस 0.05। अब यो 0.5 भयो डिभाइडेड यहाँसम्म देखिएको छ, भेरी गुड। अब यो 2.5 माइनस 0.05 डिभाइड गरेर मलाई एन्सर भन्नुहोस्, म देखाइदिन्छु क्वेसन। पहिला यो भन्नुहोस् यसको एन्सर डिभाइड गरेर छिटो। Oh, 0.20, very good, 0.20 ohm। हेर्नुहोस् त कति सानो भ्यालु आयो। ओके, क्वेसन नम्बर 1 देखाइदिनु भन्नुभएको छैन। क्वेसन 1 यहाँ छ, टेक ए स्क्रिनसट। ए ए ए ओके, त्यो भयो। अब एउटा अर्को क्वेसन पनि गरौँ, अलिकति अर्को टाइपको एउटा यसैको अलिक कम्प्लेक्स बनाएर हेरौँ है। मैले यहाँ गर्ने भनेको सब पास्ट क्वेसन हो, त्यही भएर धेरै इम्पोर्टेन्ट छ। हेरौँ है, the resistance of the coil of a galvanometer is 9.36 ohm and a current of 0.0224 ampere causes it to deflect full scale. त्यसपछि भनेको छ the only shunt available has a resistance 0.025 ohm. What resistance must be, what resistance must be connected in series, must be connected in series with the coil to make it an ammeter of range 0 to 20 ampere. के question 5 the suitable resistance. हुन्छ हुन्छ, त्यो पनि गरौँला। यो कसरी गर्ने हिन्ट दिनु न, दिन्छु मलाई गणेश चाहिँ दिन्छु, टेन्सन नलिनु। A galvanometer can bear maximum current of 20 ampere, milliampere नै यति। Okay, find suitable value of resistance to convert in voltmeter. Easy छ, म गरिदिन्छु ल। यहाँ हेर्नुहोस्, पहिला यो क्वेसन हेर्नुहोस्, यो हल्का कन्सेप्ट लगाउने खालको छ है। क्वेसन मजाले पढौँ त एकचोटि, क्वेसन पढ्नमा अल्छी गर्नै हुँदैन, मजाले क्वेसन पढौँ। के भनेको छ भन्दाखेरि the resistance of the coil of galvanometer. ल क्वेसन पढ्दै जाने टिप्दै जाने। जी बराबर कति छ? यति ओम छ होला, भेरी गुड।
And a current of यति causes full scale deflection. IG पनि गिभेन छ 0.0224 ampere. Only shunt available, S को भ्यालु पनि गिभेन छ 0.025 ओम। योभन्दा अर्को सन्ट युज नगर्नु भनेर भनेको छ। ओन्ली एभाइलेबल भनेको must be connected in series. अब भनौँ कि यो ग्याल्भ्यानोमिटरसँग यसको कोइलसँग सेरिजमा यो कति रेसिस्टेन्स जोइन गर्यो भने टोटल करेन्ट यति मेजर गर्छ। भनेपछि आई बराबर कति दिएको छ? Total current of ammeter measure that ammeter can measure is equal to यति। अब यहाँ त्यसरी सन्ट जोडेको हुन्छ। सन्टको रेसिस्टेन्स कति छ अरे हाम्रो? 0.025 ओम यति छ। अनि अब के भनौँ भन्दाखेरि यहाँको पोटेन्सियल ड्रप र यसको पोटेन्सियल ड्रप के हुन्छ त? इक्वल हुन्छ है। त्यो पोटेन्सियल ड्रप दुइटै कति हुनुपर्छ? इक्वल हुनुपर्छ। निकालौँ अब दुइटैको पोटेन्सियल ड्रप के गरेर? इक्वल गरेर। ल यति हिन्ट दिँदाखेरि गरौँ त, तपाईँलाई म 1 मिनटको टाइम दिएँ है। ए साउन्ड आइरहेको थिएन। ओके ओके ओके, ल ल गरौँ गरौँ गरौँ। 12.9696, ओके ठिक छ। जी इक्विभ्यालेन्ट निकाल्ने, त्यहाँबाट कति घटाइदिने? जी घटाइदिने है। साउन्ड आएन सर, आइरहेछ त अब, आइरहेछ आइरहेछ साउन्ड। ल आइरहेछ। 20.6 आयो, घटाउनु न त्यहाँबाट त्यो 9.3 घटाउनुहोस्। 20.6 आएको छ भने 9.3 घटाउनुहोस् न। त्यो तपाईँले जी इक्विभ्यालेन्टको भ्यालु निकाल्नु भयो, अनि जी इक्विभ्यालेन्ट भनेको कति भइहाल्छ? जी प्लस are भइहाल्छ। यहाँबाट जी इक्विभ्यालेन्टको भ्यालु कति भयो? जी इक्विभ्यालेन्ट भनेको S into I minus IG divided by IG। जति आउँछ त्यसलाई के गरिदिने? माइनस जी गरिदिने। ओके, अब एकजना अघि तपाईँहरूले सोध्नु भएको क्वेसनतिर जाउँ है। ओके, क्वेसन बुझाउनु त सर एकचोटि। ए, यस्तो छ, यो क्वेसन कस्तो छ भन्दाखेरि हेर्नुहोस् है, यो जी भन्ने ग्याल्भ्यानोमिटर हो है। अनि जीको जुन भित्रको कोइल हुन्छ नि, त्योसँग सिरिजमा एउटा रेसिस्टेन्स are कति ओहमको जोड्ने सो that यो सबैको के अरे यो एमिटरले 20 एम्पियर करेन्ट मेजर गरोस् म्याक्सिमम। त म्याक्सिमम ग्याल्भ्यानोमिटर करेन्ट भनेको फुल स्केल डिफ्लेक्सन आइजी दिएको छ। अब यहाँ जीको कुरा आएन, जी इक्विभ्यालेन्टको कुरा आयो। मैले के मानिदिएँ? Let R be the resistance of that suitable resistance। त G into G plus R भयो। अब म यहाँ जीको जी इक्विभ्यालेन्ट राख्छु के, अनि जी इक्विभ्यालेन्ट त्यसपछि के गरिदिने? Now G equivalent भनेको कति भइहाल्छ? जी प्लस are. त आर बराबर कति भयो? जी इक्विभ्यालेन्ट माइनस जी। त्यति। कहिलेकाहीँ यो सन्टसँग प्यारलेलमा जोड्यो भने कति हुन्छ त? त्यो भएर एस इक्विभ्यालेन्ट लिने। That's all. Okay, तपाईँले एउटा के क्वेसन सोध्नु भएको रहेछ, एकचोटि म त्यहाँ हेर्छु है। कहाँ गयो त्यो क्वेसन? ल, यहाँ एकजनाले सोध्नु भएको छ, galvanometer can bear a maximum current of यति। ल हेर्नुहोस् है, तपाईँहरूको क्वेसनमा गरिदिन्छु यहाँ। आइजी भनेको 25 मिली एम्पियर भनेको 25 इन्टु 10 को पावर -3 एम्पियर भयो। ल, एन्ड रेसिस्टेन्स, ग्याल्भ्यानोमिटरको रेसिस्टेन्स कति छ? 5 ओम छ। त्यो पनि भयो। Find the suitable resistance to convert into a voltmeter of range 0.2 volt or ammeter of range कति? 10 एम्पियर। पहिला 2 नम्बर क्वेसन गरौँ एमिटरको लागि। एमिटरको लागि 2 नम्बर पहिला गर्दैछु है म। त्यहाँ आई बराबर कति दिएको छ? कति एम्पियरको एमिटर निकाल्नु छ? 10 एम्पियरको। आई बराबर 10 एम्पियर। ल, अब यहाँबाट यसको भ्यालु कति भइहाल्छ? IG into G divided by I minus IG। यो फर्मुला लगाउनुहोस्, 2 नम्बरको एन्सर आयो। अब 1 नम्बरको एन्सर हेर्नुहोस् है। आर बराबर कति हुन्छ अरे त्यहाँ? आर इक्विभ्यालेन्ट बराबर यो फर्मुला युज गर्ने, वेट, के अरे भोल्ट मिटरमा टोटल भोल्टेज बराबर कति हुन्छ? भी is equal to हुन्छ आइजी आर प्लस जी है। मतलब त्यो आर भनेको रेसिस्टेन्स भयो, जी भनेको ग्याल्भ्यानोमिटरको भयो। त V by IG minus G or is equal to G plus R, then R equal to V by IG minus G हुने भयो। अब भी गिभेन छ, भी भनेको कति छ? 2 भोल्ट छ। भी भनेको 2 भोल्ट छ डिभाइडेड बाई अनि करेन्ट भनेको 25 10 को पावर -3 छ, अनि ग्याल्भ्यानोमिटर करेन्ट के अरे रेसिस्टेन्स 5 छ। निकाल्नुहोस् कति आउँछ। यहाँ पनि सबै भ्यालु राखेर निकाल्नु न कति आउँछ। 25 इन्टु 10 को पावर -3 इन्टु जीको भ्यालु 5 डिभाइडेड बाई I भनेको कति छ? 10 एम्पियर छ, माइनस आइजी भनेको 25 इन्टु 10 को power -3। Okay, very good. यो अघि कसैले पोस्ट गरेको थियो यो क्वेसन है, अघि यो क्वेसन हाम्रो गणेशजीले। योभन्दा धेरै गाह्रो आउँदैन, यही हो आउने भनेको।
एउटा भोल्ट मिटरको पनि गरिदिनु ल। Voltmeter A voltmeter coil has resistance 50 ohm and a resistor of 1.15 kilo ohm is connected in series. It can read potential difference of up to 12 volt. If the same coil is used to construct an यो डबल केस वाला हो है, an ammeter which can measure current up to 2 ampere. What should be the resistance of the shunt used? है, सन्ट जति युज भएको छ नि त्यसको रेसिस्टेन्स कति आयो है, त्यो कुराहरू है। हेर्नुहोस् है, यो क्वेसनमा के भनेको छ? A voltmeter coil has the resistance 50 ohm and the resistor of 80 kilo ohm is connected in series. ठिक छ। त्यसो भयो भने सबभन्दा फर्स्ट केसमा, फर्स्ट केस जी को भ्यालु कति छ? 50 ओम। अनि आर को भ्यालु कति छ? 1.15 kilo ohm, that is 11150 ohm है। Connected in series, it can read potential difference up to V volt. V भनेको कति छ? 12 भोल्ट। अब फेरि यो भिभी काट्ने होइन नि, एउटा युनिट हो, एउटा भोल्ट पोटेन्सियल डिफरेन्स हो। ल, यहाँबाट अब आइजी को भ्यालु निकालेर अर्को केसमा युज गर्ने हो के, त्यही भएर दुईटा केस दिएको छ। अब हेरौँ, भी बराबर कति हुन्छ? आइजी प्लस जी। आइजी बराबर कति भयो? V by R plus G. V भनेको कति छ? 12। आर भनेको कति छ? 1150। अनि यो भनेको 50, 12 बाई 1200 है। भनेपछि कति आयो? 0 पोइन्ट, यो भनेको काट्यो भने 1 बाई 1000 आउँछ त 0.001 एम्पियर आइजी को भ्यालु आयो। के को भ्यालु आयो त? आइजी को है। त्यसो भयो भने अब आइजी आयो भने के गर्ने त? अब यही आइजी को भ्यालु सेकेन्ड केसमा राखिदिने। सेकेन्ड केसमा हाम्रो के भनेको छ? सेकेन्ड केस, ल सेकेन्ड केसमा भनेको छ ammeter up to 2, I भनेको कति छ? 2 एम्पियर छ। Find S. S बराबर कति हुन्छ? IG G I minus IG. IG भनेको 0.001 एम्पियर भनेको इन्टु जी भनेको 50 डिभाइडेड बाई I भनेको 2 माइनस 0.001। ल कन्भर्ट मल्टिप्लाई गरेर हेरौँ त कति आउँछ।
एन्सर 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 चाहियो यसको क्यालकुलेसन छिटो छिटो। 0.25, okay, 0.25 ampere, that's all. यति हो। यति गऱ्यो भने भोल्ट मिटर, एमिटर, ग्याल्भेनोमिटरको कुराकानीहरू सक्यो। यसैसँग हाम्रो इलेक्ट्रिक सर्किटको कुराकानी पनि सक्यो। नेक्स्ट क्लासमा मैले पढाउने भनेको सिब्याक इफेक्ट हो, फिल्टर इफेक्ट हो, मतलब थर्मो इलेक्ट्रिसिटी पढ्छौँ। And once we complete thermo electricity हामी कहाँ जान्छौँ भन्दाखेरि त्यसपछि हामी मोडर्नतिर जाउँला वा एसीतिर जाउँला है, वा यतातिरबाट बिचबाट कुन इम्पोर्टेन्ट छ पहिला त्यो पढेर नि यता म्याग्नेटिजमतिर आउँला है हामी। मलाई के लाग्छ भन्दाखेरि मोडर्नतिर गएको बेस्ट। प्री बोर्ड इक्जाममा आउने भिभिआई क्वेसन भनिदिनुहोस् न। ए, प्री बोर्ड इक्जाममा आउने भिभिआई क्वेसनहरू त्यो बोर्डको के भन्छ पास्ट क्वेसन पढेर जानुहोस् है ओल्ड is गोल्डबाट। जस्तै पोटेन्सियोमिटरको ओल्ड is गोल्डमा सोधेको प्रब्लम भयो, मोडर्न फिजिक्सको त्यो मिल्कन सोइल ड्रपमा सोधेको क्वेसन भयो, वा तपाईँको के भन्छ फोटो इलेक्ट्रिक इफेक्टको ग्राफको क्वेसन भयो। अनि त्यसपछि बायोट साभर्ट ल पढेर जानुहोस्। बायोट साभर्ट ल पढ्दाखेरि त्यो सर्कुलर रिङको पढ्नुहोस्। अनि त्यसपछि एमिट के अरे हाम्रो एम्पियर ल पढ्दाखेरि सोलिनोइडको पढेर जानुहोस् है, सोलिनोइड भेरी भेरी इम्पोर्टेन्ट। त्यसपछि अर्को इम्पोर्टेन्ट के छ भन्दाखेरि उता इन्टरफेरेन्स पढ्दाखेरि त्यो वाटरमा राख्यो भने के हुन्छ त्यो केस पढेर जानुहोस् है उतातिरबाट। अनि यता मास स्प्रिङ सिस्टमबाट पढेर जानुहोस्, त्यहाँबाट एमसिक्यू इम्पोर्टेन्ट छ, त्यो के को भ्यालु चेन्ज गर्दावाला। अनि मोडर्न फिजिक्सबाट रेडियो एक्टिभिटीको ग्राफवाला क्वेसन हेरेर जानुहोस् है, प्री बोर्ड सकेको छैन भने। आएको थियो हो हिसाबले लिएकोमा। त कुन कलेजमा फिजिक्स अहिले बाँकी छ ल भनौँ त एकचोटि। ओल्ड is गोल्डको आएन सर यिनीहरूले। ओ जेबिडी ओके। हुन्छ, अब बाँकी कुराकानीहरू हामी नेक्स्ट क्लासमा गरौँ। आज अलि म पनि अलिक चाँडै निस्किनु पर्ने छ, त्यही भएर आज म निस्केँ। अब नेक्स्ट क्लास हामी हेरौँ है। यो अर्को थर्मो इलेक्ट्रिसिटी एकदम इम्पोर्टेन्ट छ, त्यहाँबाट पनि 5 मार्क्सको क्वेसन सोध्ने गर्छ है। हामीलाई के लाग्छ त्यहाँबाट सोध्दैन भनेर त सोध्छ, हेर्नुहोस् होला त्यो सबै क्वेसनहरू, पास्ट क्वेसनहरू हामीसँग छ अहिले एक महिना मजाको छ। अहिले पढ्दाखेरि मजाले भ्याइन्छ सबै। हामी यस्तो सबै अब डेढ डेढ घन्टा क्लास पढ्दै जान्छौँ सधैँ, लगभग हप्तामा 2-3 दिन नै हुन्छ। भाइबामा चाहिँ के पढ्नु? ए भाइबामा त त्यही एक्सपेरिमेन्टको तपाईँको जे एक्सपेरिमेन्ट पर्छ नि त्यसैसँग रिलेटेड क्वेसन सोध्छ। तर त्यो 12 भी क्वेसन के हो अघिको बुझे बुझेन, अघिको 12 भोल्ट यो ए यो होला भोल्ट मिटर यस्तो हो के, सुरुमा एउटा भोल्ट मिटर छ होइन, त्यही भोल्ट मिटरबाट आइजी निकालेर ए मिटरमा युज गर्नु छ के। फर्स्ट केसमा यो भयो भोल्ट मिटर, भोल्ट मिटरबाट भी दिएको छ होइन, भोल्ट मिटरको फर्मुला यही हो नि त। अनि यहाँबाट आइजी निकाल्ने अनि त्यो आइजी यहाँ सेकेन्ड केसमा युज गर्ने भनेको छ के, अरू केही पनि होइन। त्यो क्वेसन 270मा सोधेको क्वेसन हो, छ भने तपाईँहरूसँग है। हिसाबको क्वेसन सेन्ड गर्नु त। ए 12 भोल्ट अघि नबुझेको क्वेसन छ त, 12 भोल्ट भनेको त्यो 0 पोइन्ट के अरे 2 भोल्ट हो त तपाईँहरूले सोधेको क्वेसन, यो 2 भोल्ट हो, 12 होइन। ए हुन्छ, त्यो तपाईँहरू पोस्ट गर्नु न, हामीसँग पनि होला, पेजमा हेर्नुपर्छ।
ल, आज यति गरौँ, अब बाँकी कुराकानीहरू हामी भोलि गरौँला है। भोल्टमिटर क्वेसन हो सर? त्यो दुइटै मिक्स क्वेसन हो के, भोल्टमिटर र एमिटर दुइटै। अरू गणेशजी के पोस्ट गरिराख्नु भएको छ, एकचोटि हेरौँ। ओके, हो, यो क्वेसन हो के, सक्नुहोस् है। Yes, exactly. A voltmeter coil has the resistance 50 ohm and the resistor of 80 kilo ohm is connected in series that can read a potential difference up to 12 volt. मतलब पोटेन्सियल डिफरेन्स त्यसले कति मेजर गर्छ, त्यो भोल्टमिटर बनाउँदाखेरि 12 भोल्ट मेजर गर्छ भन्न खोजेको हो के। If the same coil is used to त्यही अघिकै क्वेसन, यही सोल्युसन हो। ओके, अब यति गरौँ, बाँकी क्वेसनहरू हामी त्यसो छ भने तपाईँहरू पेजमा पठाइराख्नु वा मेरो त्यो फेसबुकमा डाइरेक्ट पठाए नि भयो। मधुकर यादव सर्च गर्नुहोस्, त्यहाँ आउँछ, अनि त्यहाँ पठाए नि भयो। कुनै त्यस्तो क्वेसन छ भने मेसेन्जरमा। ए हो, म यादव हो। ओके, ल आज यति गरौँ है।